राजनीतिक गतिरोध र संवादहीनता अन्त्य गर्न सभामुखको सक्रियता बढ्यो। कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीसँग छलफल। संविधान संशोधनका विरुद्धमा परेको रिट निवेदनमाथि आज सर्वोच्च अदालतमा पहिलो सुनुवाई। अन्तरिम आदेश दिने वा नदिने सम्बन्धमा आगामी पुस 5 गते छलफल हुने। सरकारले निर्वाचन नगर्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचन नगराउने षड्यन्त्रमा रहेकाहरू सरकारमा बस्न नहुने धारणा। जर्मन क्लब बोरुसिया डर्टमन्डले साबिक विजेता स्पेनिस क्लब रियल मड्रिडलाई बराबरीमा रोक्यो। दुवै टिमबाट 2-2 गोल। र घेराबन्दीमा रहेको पूर्वी अलेप्पोमा रहेका सिरियाली विद्रोही लडाकुले 5 दिनको युद्धविराम गर्न आह्वान। सर्वसाधारण र घाइतेहरूलाई सुरक्षित स्थानमा सारिने। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। सरकारले व्यवस्थापिका संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएसँगै राजनीतिक ध्रुवीकरण बढ्दो छ। प्रस्ताव संसदमा दर्ता हुनु अघिसम्म सत्तारूढ नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव दर्ता गर्न एकसाथ थिए, तर अहिले सत्तारूढ माओवादी केन्द्र र विपक्षी एमाले बीच दूरी बढ्दो छ। यसले सिंगो संसद गतिहीन बनाएको छ।
नेपाली राजनीतिमा राजनीतिक ध्रुवीकरण र संवादहीनता बढेको छ। सत्ता साझेदार दलले संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता गराएपछि यो अवस्था सृजना भएको हो। सरकारले प्रदेशको सीमा हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी विषयमा संशोधन प्रस्ताव दर्ता गराएपछि विवाद मात्र बढेको छैन, दलहरू संवादहीन अवस्थामा छन्। 5 नम्बर प्रदेशमा आन्दोलन छ। विपक्षी दल देशव्यापी आन्दोलनको तयारीमा छ। नेकपा एमाले लगायतका केही दलले संसद अवरोध जारी राख्दा संसदीय क्रियाकलाप समेत ठप्प बनेको छ। यही संवादहीनता तोड्न सभामुख ओनसरी घरती मगरले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावपछि उत्पन्न जटिल परिस्थितिको निकास खोज्न सभामुख ओनसरी घरतीले राजनीतिक भेटलाई तीव्र बनाएकी हुन्। बिहिबार कंग्रेस सभापति शेरबहादुर देउवालाई बोलाएर जारी संसद अवरोध, दलहरूबीचको बढ्दो दूरीका विषयमा छलफल गरिएको हो। भेटमा संविधान संशोधन प्रस्तावलाई कसरी किनारा लगाउने भन्ने विषयमै बढी कुरा भएको थियो। छलफलपछि देउवाले संसदमा जारी अवरोध र संशोधन लगायतको विषयमा कुरा भएको प्रतिक्रिया दिए।
संविधान संशोधन सम्बन्धी कुरा हो, गतिरोध त सबै नहोला भन्ने आशा छ।
के भन्नुभयो सभामुखले, के आग्रह गर्नुभयो?
सभामुखले अहिलेको परिस्थिति विषयमा सल्लाह यो संविधान संशोधनको कुरा पनि भयो।
बिहिबार नै सिंहदरबारमा सभामुख घरती मगरको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता भयो। तर भेटमा ओलीले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता भए मात्र संसद सुचारू हुने अडान दोहोर्याए। सभामुखले निरन्तरको अवरोधले सदनको काम कारबाही प्रभावित बनेको भन्दै निकासको लागि सहयोग गर्न आग्रह गरिन्। तर ओलीले संविधान संशोधन प्रस्ताव फिर्ता लिए मात्र संसद अवरोध हट्ने स्पष्ट पारे।
सभामुखज्यूले संसद सुचारू गर्न पाए हुन्थ्यो, त्यसो गर्न राम्रो हो, दलहरूको बीचमा सहमति कायम भए हुन्थ्यो, सहमति कायम गरेर अगाडि बढ्न राम्रो हुन्थ्यो भन्ने उहाँले भन्नुभयो। मैले भने यो राम्रो कुरा हो, सहमति गर्नु राम्रो हो। यो संसदमा अहिले व्यवस्थापिका संसदमा जुन प्रस्ताव दर्ता भएको छ संविधान संशोधन सम्बन्धी, सजिलो छ त्यो प्रस्ताव फिर्ता लिने र सरकारले त्यो प्रस्ताव फिर्ता लिने बित्तिकै कुराकानीबाट सहमतिका साथ अगाडि बढ्ने कुरामा कुनै व्यवधान छैन, सजिलो छ।
प्रमुख प्रतिपक्ष एमाले सडकका साथै सदनमा पनि अवरोध जारी राखेको छ। संसद चल्ने वातावरण बनाउन आफूले पहल थालेको र 4 दिनपछि हुन लागेको दुबई भ्रमण अघि नै सहमति हुने विश्वास सभामुखको छ।
म चाहिँ यही शनिबार दुबई भ्रमणको लागि गइराखेको हुनाले मसँग आजको मात्रै समय थियो र उहाँहरूसँगको भेटमा मैले सबैभन्दा पहिले हाउसमा जे अवरोध भइराखेको छ हाउसलाई चाहिँ तपाईँहरूले चाहिँ नरोक्नुहोस्, अगाडि बढाउनुहोस्, त्यसको लागि गर्नुपर्ने सहमतिको लागि तपाईँहरूले बातचित गर्नुहोस्, आपसमा चाहिँ कुराकानी गर्नुहोस् भन्ने मैले कुरा गरेँ। हामीसँग अत्यन्तै महत्त्वपूर्ण कार्यभारहरू छन्। संविधान कार्यान्वयन गर्नको लागि धेरै कामहरू हामीले गर्न बाँकी छ। यस्तो अवस्थामा यस्तो मूल्यवान समयलाई तपाईँहरूले चाहिँ खेर नफाल्नुहोस्। त्यसैले महाअभियोग होस् या अहिलेको संविधान संशोधन विधेयक होस्, यो दुवै जे चाहिँ एजेन्डाहरू छन् यी एजेन्डाहरूमा चाहिँ तपाईहरुले आपसमा सहमति गर्नुहोस्।
एमाले सदनमै सङ्घर्ष थालेपछि अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल पनि हुन सकेको छैन। सभामुखले शुक्रबार प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि छलफल गर्ने कार्यक्रम रहेको बताइएको छ। मुलुक छोटो समयमा धेरै काम गर्नुपर्ने अवस्थामा छ। निर्वाचन गर्न कानुन निर्माणदेखि अनेकन मुख्य विषयहरू छलफलकै क्रममा छन्। यस्तो अवस्थामा बढेको राजनीतिक ध्रुवीकरण र संवादहीनताले मुलुक झनै पछाडि धकेलिने निश्चित छ। त्यसैले सत्ता साझेदार दल र विपक्षी दलहरूबीच सार्थक संवाद जरुरी छ। मधेस पहाडका समस्यामा अल्झँदा देश झनै समस्यामा फस्ने स्थिति कसैले पनि सिर्जना हुन दिनुहुन्न। त्यसका लागि एकले अर्कोलाई निषेध गर्ने भन्दा पनि संवाद, सहमति र सहकार्यका साथ अघि बढ्नु समयको माग हो। यो कुरा सबैले हेक्का राख्न जरुरी छ। राजनैतिक ब्युरो, ABC news.
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै स्थानीय तहको निर्वाचनको कार्यक्रम र मिति घोषणा हुने बताउनु भएको छ। बिहिबार 7 नम्बर प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणलाई कैलालीको धनगढीमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन प्रस्तावले निर्वाचनको वातावरण बनाएको बताउँदै अहिले विरोधमा रहेको नेकपा एमाले लगायतका सबै दल पनि निर्वाचनमा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले निर्वाचनको मिति घोषणापछि देश अनिर्णयको बन्दीबाट मुक्त हुने बताउनुभयो। उहाँले आफू काठमाडौँ फर्किएको केही दिनभित्र निर्वाचन कार्यक्रम र मिति घोषणा हुने दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन प्रस्तावको रणनीतिक महत्व रहेको भन्दै यो एक प्रकारको राजनीतिक एक्सन भएको बताउनुभयो। उहाँले संविधान संशोधन हिमाल पहाड तराईलाई एकताबद्ध गरेर राष्ट्रिय एकता कायम गर्ने एक्सन भएको दावी गर्दै यो एक्सनबाट आउने रियाक्सनले मुलुकलाई नयाँ दिशामा लैजाने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले संविधान संशोधन प्रस्तावको विषयलाई लिएर नेकपा एमाले सरकारले राष्ट्रघात गरेको भनेर आरोप लगाउने गरेकोमा आपत्ति जनाउनुभयो। आफूले कंग्रेस एमाले ल्याएको विगतको प्रस्ताव अनुसार नै पहाड र तराईलाई छुट्याएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले दार्चुला स्थित चमेलिया जलविद्युत आयोजनाको स्थलगत अनुगमन गर्नुभएको छ। सर्वोच्च अदालतले संविधानको भावना विपरीत हुने गरी प्रदेशको सिमाना हेरफेर गर्ने, अङ्गीकृत नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व, भाषा आयोगको विषयमा संविधान संशोधन विधेयक ल्याउनु पर्नका कारणबारे सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश जगदीश शर्मा पौडेलको एकल इजलासले आज नेपालको संविधानको भावना विपरीत संविधान संशोधन विधेयक संसदमा दर्ता गर्नुपर्नाको कारणको पुस 5 गते लिखित जवाफ माग गरेको हो। पूर्व सांसद मञ्च नेपालका तर्फबाट विष्णु बहादुर राउत, झलकनाथ वाग्ले, शङ्करनाथ शर्मा अधिकारी, ब्रह्मनारायण चौधरी, शारदा पोखरेल लगायत 5 जनाले यही मङ्सिर 16 गते प्रदेशको सिमाना हेरफेर गर्ने, अङ्गीकृत नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व, भाषा आयोगको विषयमा संसदमा दर्ता भएको संविधान संशोधन विधेयक नेपालको संविधानको भावना विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा प्रदेश सिमाना र संख्या हेरफेर तथा घटबढ गर्ने संवैधानिक अधिकार केवल निर्वाचित संघीय संसद तथा प्रदेश सभाहरूलाई मात्र भएको उल्लेख थियो। व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव नेपालको संविधानको भावना र मनसाय विपरीत रहेको भन्दै सो संशोधन प्रस्तावलाई पारित नगर्न नगराउने भनी रिट निवेदनमा माग गरिएको थियो। आजको आदेशमा सरकारले लिखित जवाफ पेश गरेपछि अन्तरिम दिने वा नदिने बारेमा पनि सोही दिन छलफल हुने उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचन नगर्ने षड्यन्त्र गरिरहेको बताउनु भएको छ। एमाले मुख्यालय धुम्बाराहीमा बिहिबार आयोजित संघीय समाजवादी फोरम नेपाल परित्याग गरेर एमालेमा प्रवेश गरेकाहरूलाई स्वागत गर्ने कार्यक्रममा एमाले अध्यक्ष ओलीले निर्वाचन नगराउने षड्यन्त्रमा रहेकाहरू सरकारमा बस्न नहुने धारणा राख्नुभयो। अध्यक्ष ओलीले एकताबद्ध राष्ट्रले मात्रै विकास सम्भव हुने भन्दै पहिचानको नारा नक्कली भएको बताउनुभयो। अध्यक्ष ओलीले पहिचानको नक्कली कुरा नगर्न सुझाव समेत दिनुभयो। उहाँले भारतप्रति संकेत गर्दै नेपालको आन्तरिक मामिलामा अरूले भनेको कुरा मान्न जरुरी नरहेको बताउनुभयो। ओलीले संविधान संशोधन प्रस्तावको विरोधमा उत्रिएकाहरूलाई वितण्डाकारी भनिएको भन्दै आक्रोश पोख्नुभयो। ओलीले लुटिएका पैसाले खोलेका सञ्चार माध्यमले एमाले विरुद्ध विष वमन गरेको भन्दै आक्रोश पोख्नुभयो।
नेपाली जनतालाई अगाडि बढ्न नदिन, नेपाललाई समृद्ध हुन नदिन विभिन्न प्रकारका छलकपट भइरहेका छन्। र दुःखको कुरो के हो भने अंग्रेजहरू भारतमा आउँदा बङ्गालमा बङ्गालीहरूको बङ्गाल सुदृढ बङ्गाल राज्य थियो। त्यहाँ मिर्जाफर भन्ने एकजना इमान नभएको थियो, त्यो भित्रबाट अङ्ग्रेजसँग मिल्यो र त्यसले त्यहाँ भित्रका सूचनाहरू अङ्ग्रेजलाई दिन थाल्यो। एउटा मिर्जाफरले भित्रभित्र अङ्ग्रेजसँग मिलेर देशका विरुद्ध बेइमानी गर्दा बङ्गाल खतम भयो, अङ्ग्रेजले जिते। आज नेपालमा सयौँ मिर्जाफरहरू छाती फुकाएर देशभक्तिलाई ललकारेर देशभक्तलाई हप्काएर हिँड्न थालेका छन्। कस्तो विडम्बनाको कुरा। पहिले पहिले त अलिकति लाज मान्ने, अप्ठ्यारो मान्ने पनि थियो, अहिले त लाज शरम पनि छैन। ती शान्तिपूर्ण विरोध प्रदर्शनलाई, ती नेपाली जनताका आवाजलाई, ती त्यहाँका जनताका आवाजलाई, स्थानीय जनताका आवाजलाई वितण्डा भन्नुभयो।
कार्यक्रममा ओलीले कंग्रेस माओवादीले गियर फसाएको उल्लेख गर्दै एमाले बाहेकले अब देश चलाउन नसक्ने धारणा समेत राख्नुभयो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले स्थानीय निकायको निर्वाचन नहुन्जेल सरकार परिवर्तन नहुने बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै नेता सिटौलाले सरकार परिवर्तन सम्बन्धी हल्ला हावादारी भएको टिप्पणी गर्नुभयो। संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्तावमा सबै दलबीच छलफल र आपसी सहमतिबाट पारित हुने बताउनुभयो। स्थानीय निकायको पुनर्संरचनाका विषयलाई लिएर विभिन्न ठाउँमा भइरहेको आन्दोलन अधिकारको आन्दोलन भएको बताउनुभयो। सबै दल एकै ठाउँमा उभिनुको विकल्प नभएको भन्दै कंग्रेसका नेता सिटौलाले समस्या समाधानका लागि आन्दोलनरत दुवै पक्ष लचक भएर वार्तामा आउनुपर्ने बताउनुभयो। नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान संशोधन नै अहिलेको मुख्य एजेन्डा भएको बताउनु भएको छ। प्रेस सोसाइटी कास्कीले पोखरा विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै डाक्टर भट्टराईले संविधान संशोधन नगरेसम्म देशमा स्थिरता नआउने भएकाले यसलाई संशोधन नगरी अगाडि बढ्न नसक्ने बताउनुभयो। उहाँले आफूले प्रतिपक्ष र सत्तापक्षसँग विभिन्न छलफलहरू जारी राखेर राजनीतिक निकासतर्फ अग्रसर भइरहेको र सबै पक्षलाई जुटाएर नै संविधान संशोधन हुने बताउनुभयो। संयोजक भट्टराईले संविधान निर्माणका बेलामा बाहिर रहेका राजनीतिक पार्टीहरू पनि अहिले संविधान संशोधन गरेर देशलाई निकास दिनतर्फ अग्रसर भइरहँदा प्रतिपक्ष दल एमाले संविधानको फुल स्टप र कमा पनि परिवर्तन हुन सक्दैन भन्नु गलत भएको बताउनुभयो। संघीयताको विषयमा सीमाङ्कन र नामाङ्कनको विषयमा राज्य पुनर्संरचना समिति र आयोगको बीचमा सच्याएर अगाडि बढ्नुपर्ने बताउनुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र बिहिबारको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। बिहिबारको ट्विट अफ the डेमा समसामयिक विषयमा गरिएका पोस्टहरू समावेश रहेका छन्। संविधानविद नीलाम्बर आचार्य साना स्वार्थको टक्करले ठूला उद्देश्य अलपत्र परेका छन्, समाधानमा लाग्नुपर्नेहरू नै समस्या बन्दैछन् भन्दै ट्विटर वालमा चिन्ता व्यक्त गर्छन्। साना स्वार्थको टक्करले ठूला उद्देश्य अलपत्र छन्, नयाँ नयाँ बीचको विवादले नयाँहरू पुराना हुँदैछन्, समाधानमा लाग्नुपर्नेहरू नै समस्या बन्दैछन्। अमेरिका, बेलायत, भारतको तुलनामा नेपालको संविधानमा कुन कुन बुँदा समावेशी सिद्धान्तको विरुद्ध रहेछ भन्दै योगेश भट्टराई जिज्ञासा पोख्छन्। अमेरिका, बेलायत, भारतका तुलनामा नेपालको संविधानमा कुन कुन बुँदा समावेशी सिद्धान्तको विरुद्ध रहेछ जिज्ञासा। सञ्चारकर्मी विजय कुमार भने जिन्दगी तासको खेल जस्तै हो भन्दै जीवन भोगाईका कुरा गर्छन्। जिन्दगी तासको खेल हो। खेलको सुरुमा तिम्रो हात परेका पत्ता तिमीले बदल्न सक्दैनौ, तर हातमा परेका पत्ता कसरी खेल्ने निर्णय चाहिँ गर्न सक्छौ। नयाँ शक्तिका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको बारे लेखक नयनराज पाण्डे पोस्ट गर्छन्। जुत्ता उपयोगी कुरा हो, तर उपयोगी हो भन्दैमा टाउकोमा राख्नु पनि हुन्न र कसैलाई हिर्काएर खेर फाल्नु पनि हुन्न। जुत्ताको जतन गर्नुपर्छ। घमराज लुइटेल पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको बारे नै लेख्छन्। नेता मर्दा आत्महत्या गर्ने, छाती पिटी पिटी रुने पनि देखियो। नेतालाई थप्पड र जुत्ता हानेको पनि देखियो। ठाउँ, समय र बेहोरा अनुसारको सम्मान। कर्मको फल भोग्नै पर्छ भन्दै युवराज लामा ट्वीट गर्छन्। विनाशकाले विपरीत बुद्धि भने ठिकै रहेछ। कर्मको फल भोग्नै पर्छ। तिम्रा संकीर्ण र चतुराईले काम दिँदैन। राजकुमार रेग्मी भने नेपाल भारत सम्बन्धमा बुद्धिजीवी र पत्रकारहरूको रवैयाबारे पोस्ट गर्छन्। जब नेपाल भारत सम्बन्धमा नेपालको पक्ष लिनुपर्ने हुन्छ तब एक खाले बुद्धिजीवी र पत्रकारले कि उतैको पक्ष लिन्छन् कि भयानक मौन व्रत लिन्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद शत्रुघ्न महतोले संविधान संशोधनको विपक्षमा आफूहरू नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा बोल्दै नेता महतोले संविधान संशोधन प्रस्ताव तत्कालै स्थगित गरेर वा फिर्ता लिएर सबै दलको सहमतिमा मधेसी मोर्चाको माग सम्बोधन गर्ने गरी संशोधन गर्नुपर्ने बताउनुभयो। महतोले एमाले संविधान संशोधन गर्नै नहुने भन्ने पक्षमा नभएको उल्लेख गर्नुभयो। संविधान कार्यान्वयन गर्नका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै प्रमुख दल नेपाली कंग्रेसले सहमतिको राजनीति तोडेको उहाँले आरोप लगाउनुभयो।
देशलाई निकासतिर लैजाने हो भने अहिलेको आवश्यकता भनेको कार्यान्वयनतिर ठिक छ। यो मुद्दालाई यो दर्ता जसरी उहाँहरूले गर्नुभएको छ सरकारबाट अहिले स्थगित गरोस्, फिर्ता लियोस्, होइन भने एउटा कम्तीमा फिर्ता लिइदियो भने यही संशोधनको मुद्दालाई मधेस केन्द्रित दलहरूसँग पनि सुझाव सल्लाह लिएर साँच्चै अब पछाडि संशोधन भइसकेपछि फेरि पनि कुनै बहानामा यो र त्यो बहानामा पनि फेरि 2 महिना पछाडि संशोधन होइन। एमाले पनि म आग्रह गर्न चाहन्छु, म पनि त्यही पार्टीको कार्यकर्ता हुँ, नेता हुँ, म आग्रह गर्छु आफ्नो पार्टीलाई पनि, यदि साँच्चै देशलाई निकास गर्नेतिर अगाडि बढ्नु छ भने यसलाई यो प्रस्तावलाई सरकारले फिर्ता गरोस् या स्थगित गरोस् र यसलाई राष्ट्रिय मुद्दा बनाएर, राष्ट्रिय एजेन्डा बनाएर यो कुरामा छलफल गरोस्, बहस गरोस्।
सत्तारूढ दल नेपाली कंग्रेसका सांसद महेन्द्र यादवले सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्ताव सके एमालेको सहमतिमा नभए पनि 2/3 पारित हुने दावी गर्नुभयो।
त्यो त संयुक्त प्रस्ताव हो, एमालेको र कङ्ग्रेसको संयुक्त प्रस्ताव भएर त्यो आएको थियो नि त कुनै बेलामा। त्यसैले यहाँ खालि मैले भने चुनावी तयारी बवन्डर मचाएर देशलाई छतविछत पार्ने, निर्णयमा राख्ने, राष्ट्रियतालाई कमजोर गर्ने यो वास्तवमा कसैले गरिरहेको छ भने यो राष्ट्रघाती काम हो। कसैलाई तपाईँ एउटालाई यो राष्ट्रवादी बढी हो भन्दै हुनुहुन्छ भने अर्कोलाई तपाईँ कमजोर भन्दै हुनुहुन्छ, अनि के हुन्छ त? भोलि मधेसकै मान्छेले भन्यो भने हामीलाई यिनीहरूले राष्ट्रवादी मान्दैन भने के हुन्छ त?
उहाँले संशोधन प्रस्ताव राष्ट्रिय आवश्यकता भएको उल्लेख गर्दै यसलाई पारित गरेर संविधान कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता टोप बहादुर रायमाझीले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव असफल भइसकेको दावी गर्नुभएको छ। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रेट टकमा कुरा गर्दै नेता रायमाझीले सरकारले ल्याएको संशोधन प्रस्तावले समस्या समाधान नगर्ने भन्दै तत्काल फिर्ता लिनुपर्ने वा अन्य उचित समाधान खोज्नुपर्ने बताउनुभयो।
जनता त सडकमा उत्रिसक्यो, स्वतः जनता सडकमा उत्रिरहेछ, लाखौँ लाख जनसागरको रूपमा विरोध भइरहेछ। त्यसमा कुनै पार्टी विशेष छैन, यो सरकारले ल्याएको कि कसले ल्याएको भन्ने कुरा सोचिया छैन। यो एजेन्डा ठिक छैन।
उहाँले सरकारले ल्याएको 5 नम्बर प्रदेशलाई मधेस र पहाड अलग गर्ने प्रस्ताव कुनै पनि हालतमा आफूलाई मान्ने नभएको भन्दै 5 नम्बर प्रदेशमा देखिएको जनलहरले प्रस्तावको कुनै अर्थ नरहेको बताउनुभयो।
उहाँले अहिले 5 नम्बर प्रदेशमा देखिएको आन्दोलन नेता र पार्टीको भन्दा पनि जनताको आन्दोलन भएको दावी गर्दै जनताको आन्दोलनमा आफू जनप्रतिनिधिको हैसियतले सहभागी भएको बताउनुभयो। उहाँले संशोधन प्रस्ताव पार्टीभित्र केवल जानकारी मात्र भएको तर कुनै निर्णय नभएको दावी समेत गर्नुभयो। 5 नम्बर प्रदेशबाट मधेस र पहाडलाई अलग गर्नुपर्ने कारण के हो बुझ्न नसकेको बताउनुभयो। उहाँले के कारणले 5 नम्बर प्रदेश टुक्र्याउनु परेको हो बुझि नसक्नु रहेको बताउनुभयो। उहाँले संहिताको बारेमा अझै पनि बहसको आवश्यकता रहेको बताउनुभयो। एक अर्को प्रश्नको उत्तर दिँदै उहाँले आफू कुनै पनि हालतमा एमालेमा प्रवेश नगर्ने दावी गर्दै आफ्नो विरोधीले यस्तो कुप्रचार गरेको बताउनुभयो। पूर्व गृहमन्त्री माधव घिमिरे जीप दुर्घटनामा परी बेपत्ता भएको घटनाका सम्बन्धमा छानबिन गर्न गठन भएको छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व प्रहरी महानिरीक्षक कुबेर सीमा राणाको संयोजकत्वमा गठित छानबिन समितिले बिहिबार गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई प्रतिवेदन बुझाएको हो। गत असोज 9 गते पोखराबाट काठमाडौँ फर्कने क्रममा पूर्व गृहमन्त्री घिमिरे चढेको गाडी चितवनको दारे चोक नजिक घोप्टे भिरमा दुर्घटना भई त्रिशुली नदीमा खसेको थियो। छानबिन समितिले बुझाएको प्रतिवेदनमा सो दुर्घटना आपराधिक उद्देश्यले नभई र दुर्घटना भएको बेला गाडी पूर्व मन्त्री घिमिरेले नै चलाएको पनि उल्लेख छ। ट्रकलाई ओभरटेक गर्ने क्रममा गाडी अनियन्त्रित भएर दुर्घटना भएको समितिको प्रतिवेदनमा उल्लेख छ।
म्यान्डेट अनुसार चाहिँ यो चितवन घोप्टे भिरमा भएको जीप दुर्घटना, जसमा चाहिँ हाम्रा पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेज्यूको जीप चाहिँ त्रिशुलीमा खसेर अद्यापि उहाँ र उहाँका सहोदर भाइ प्रकाश घिमिरे हराइरहेको अवस्था छ। हामीले 19 गते के अरे आश्विनको 19 गते दुर्घटनास्थलमा गएर हामीले चाहिँ निरीक्षण गऱ्यौँ, जहाँ चाहिँ हामीले घोप्टे भिरको त्यो अवस्था, त्यहाँको स्थलगत अवलोकन गरेर घटनास्थल प्रकृति उठाउनेदेखि लिएर रेखाचित्रण, छायाचित्रण गर्ने जुन इन्भेस्टिगेसन आधारभूत कुराहरू हुन्छन् ती सबै हामीले गऱ्यौँ।
प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री निधिले प्रतिवेदन कार्यान्वयन गर्न सरकार लागि पर्ने बताउनुभयो। सोही समितिलाई धादिङको मारपाकमा भएको बस दुर्घटनाको समेत छानबिनको जिम्मेवारी दिइएको थियो। समितिले बिहिबार नै सो बस दुर्घटनाको प्रतिवेदन पनि उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई बुझाएको छ। रक्षामन्त्री बालकृष्ण खाँडले प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेरको विपक्षमा उभिने बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा मंगलापुरमा औद्योगिक व्यापार मेला उद्घाटन गर्दै मन्त्री खाँडले आफू जनताकै पक्षमा रहेको र ढिलो चाँडो जनताकै पक्षमा निर्णय हुने बताउनुभयो। उहाँले सीमाङ्कन जटिल विषय भएकाले संवादबाटै टुङ्गो लगाउनु पर्ने बताउनुभयो। आन्दोलनमा आएर यता उस्काउने र काठमाडौँ पुगेर कसैले पनि गोप्य सहमति नगर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा कुनै पनि हालतमा संघीय लोकतान्त्रिक गणतन्त्र सफल पार्नुपर्ने बताउनुभयो।
अहिले पनि कतिजनाले भन्नुहुन्छ टेलिभिजनमा यो सफल हुँदैन, सफल हुँदैन। सफल हुन्छ कि हुँदैन, सफल गराउनु परेको छ। नेपालसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल गराउनु बाहेक कुनै विकल्प छैन। पहिला त्यसमा सुनिश्चित हुनुहोस्।
मन्त्री खाँडले बुटवललाई गौतम बुद्धले चिनाएकाले यसमा हिमाल, पहाड र तराईको बासिन्दाको बसोबास स्थल मात्र नभएर अन्तर्राष्ट्रिय स्थलको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। मन्त्री खाँडले आफ्नो लागि पद कुनै ठूलो कुरा नभएको बताउँदै सबै कुरा त्याग गर्न सक्ने तर नेपाली कंग्रेस त्याग्न नसक्ने बताउनुभयो। पुस 4 गतेसम्म चल्ने मेलामा यन्त्र मानव र चिडियाखाना मुख्य आकर्षक रहेको छ। पहिलो पटक आयोजना गरिएको मेलामा 5 लाख दर्शकले अवलोकन गर्ने र 15 करोडको कारोबार हुने आयोजकको विश्वास छ। संविधान संशोधन मार्फत प्रदेश नम्बर 5 टुक्र्याउन खोजेको विरोधमा बिहिबार पनि बिहानैदेखि पश्चिमी पहाडी जिल्लामा प्रदर्शन सुरु भएको छ। गुल्मी र पाल्पामा 9 दिन पनि बन्द हुँदा जनजीवन कष्टकर भएको छ। आन्दोलन गरिरहेका राजनैतिक दलले जिल्ला प्रशासन कार्यालयमा धरना दिइरहेका छन्। पाल्पामा 9 दिनदेखि यातायात, बजार, शिक्षण संस्था ठप्प छन्। गुल्मीमा भने कल कारखाना र गाडी नचले पनि शिक्षण संस्था खुलेका छन्।
अर्घाखाँचीमा आज सबै सरकारी कार्यालय अगाडि धरना दिएको छ। कार्यालय समयअघिदेखि धरना दिएका कारण कर्मचारीलाई कार्यालयभित्र पस्न अवरोध भएको छ। यस्तै रोल्पाको घरती गाउँमा दिउँसो 1 देखि 5 बजेसम्म बन्दसहित सभा आयोजना भएको छ। बन्द फिर्ता भएपछि रूपन्देहीको जनजीवन भने सामान्य हुँदै गएको छ। यसैबीच पूर्वी पाल्पाको रामपुरमा भने बन्दको प्रभाव परेको छैन। पहिले प्रस्तावित प्रदेशको केन्द्र दाङ हुँदा आफूहरूलाई अपायक पर्ने, तर अहिले प्रस्तावित प्रदेशको केन्द्र पोखरा हुँदा नजिक हुने भएकाले रामपुर क्षेत्रमा बन्दको प्रभाव नपरेको स्थानीय बासिन्दाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य सुशील श्रेष्ठले मधेस समस्यालाई सम्बोधन गर्ने गरी सरकारले संविधान संशोधन प्रस्तावलाई परिमार्जन गरे आफूहरू समर्थन गर्न तयार रहेको बताउनु भएको छ। पार्टीका सांसद समेत रहेका श्रेष्ठले सरकारले ल्याएको प्रस्ताव मधेस समस्या संशोधन गर्ने हिसाबले नआएको र मधेसवादी दलहरू नै विरोध गरिरहेकाले आफ्नो पार्टी समर्थन गर्न नसकेको बताउनुभयो। संविधान संशोधन प्रस्तावले सदनमा छलफलका लागि प्रवेश पनि नपाएको अवस्थामा विपक्षी दल नेकपा एमाले विरोध गरेर अलोकतान्त्रिक चरित्र प्रदर्शन गरिरहेको आरोप लगाउनुभयो। लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा सबै समस्याको समाधान संसदबाट निकास खोजिनुपर्नेमा एमाले यी सबै व्यवस्थालाई छाडेर गैरजिम्मेवारको रूपमा सडक र सदन आन्दोलनमा लागेको बताउनुभयो। संविधान संशोधन प्रस्ताव सत्ता पक्षको मात्र नभई विगतमा एमालेको पनि रहेको अवस्थामा अहिले त्यही विषयलाई लिएर मुलुकको राजनैतिक रूपमा जालझेल सृजना गर्नु कुनै पनि हालतमा उचित कार्य नरहेको उहाँको भनाइ थियो। सुनसरीको धरानमा बिहिबार शहीद रत्नकुमार बान्तवाको जीवनमा आधारित वृत्तचित्र सेक्रिफाइस नेभर डाइज अर्थात् बलिदान कहिल्यै मर्दैन प्रदर्शन भयो। वृत्तचित्रले 2035 सालको निरङ्कुशतालाई झलझली सम्झायो। साँच्चै बलिदान मर्दैन भन्ने कुरा वृत्तचित्रले सम्झाइरहँदा दर्शक दीर्घामा मौनता छाएको।
2035 साल जति बेला पञ्चायती व्यवस्था थियो, त्यसमा पनि निरङ्कुशताले लादिएको राज्य सत्ताको विरोधमा उत्रनु चान्चुने कुरो थिएन। तर त्यो बेला जुन आँट गरे इलाम इभाङ गाउँका रत्नकुमार बान्तवाले राज्य सत्ता परिवर्तन र आम नेपाली जनताको मुक्तिको खातिर आमूल परिवर्तन चाहेका बान्तवाले नेपालमै पहिलो सुरुङ युद्धसम्म गर्ने योजनासहित परिवर्तनका लागि उत्रिए। त्यही कुरालाई धरानका पत्रकार जसकुमार राईद्वारा निर्देशित वृत्तचित्र सेक्रिफाइस नेभर डाइज अर्थात् बलिदान कहिल्यै मर्दैन हेरिरहँदा ती दिनहरू सम्झेर आफूले भोगेको ताजा अवस्थाको बारेमा वृत्तचित्रका पात्र तथा साहित्यकार बम देवान यसो भन्छन्।
यो यथार्थमा आधारित डकुमेन्ट हो। रत्नकुमार बान्तवाले एसएलसी पास गरेपछि धरानमा आउनुभयो। रत्नकुमार बान्तवाको मेरो कान्छी आमा सानीमा हुन्, त्यसैले अमरहाटमै बसेर उहाँले अध्ययन गर्नुभयो, आइए पास गर्नुभयो र पास गरिसकेपछि म पनि बिए पास गरेर युनिभर्सिटीमा पढ्न जाँदाखेरि त्यहाँ ईश्वरजीले भन्नुभयो म रुम पार्टनर थिएँ भनेर। त्यो चाहिँ अलिकति मिलेन, किनभनेदेखि रत्न र म एक वर्षसम्म कलिनाकी चोकैमा।
रत्नकुमार बान्तवा वास्तवमै इलामको मात्र होइन, आम नेपालीको मन मुटुमा बसेका छन्। तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा लागेर आम नेपाली जनताको मुक्ति चाहने मान्छेलाई अहिलेसम्म राज्यले बल्ल शहीद त घोषणा गर्यो, तर यो देशका नेताहरूले भने रत्नकुमार बान्तवाको बारेमा केही नसोचेको वृत्तचित्रका पात्रहरूले बताइरहँदा सुनसरी क्षेत्र नम्बर 1 का सांसद कृष्णकुमार राई भने वृत्तचित्र हेरिसकेपछि यसो भने।
त्यस कुरा प्राप्तिको लागि हामीहरू हिँड्न सक्यौँ भने त्यो उहाँलाई सधैँभरि सम्झेको जस्तो लाग्छ। नत्र भने अलिकति भन्दाखेरि सुन्दाखेरि नराम्रो देखिन्छ। जुन कारण र कामको निमित्त उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो, त्यसलाई बिर्सेर आज हामीहरू रत्नकुमारलाई बान्तावा हो यो भनेर बान्तावाहरू खोजी गर्ने, राई हो भनेर राईहरू मात्र खोजी गर्ने, युवक हो भनेर युवकहरू मात्र खोजी गर्ने, कम्युनिस्ट हो भनेर कम्युनिस्टहरू मात्र खोजी गर्ने, त्यस कुराभन्दा पर गएर हामी।
रत्नकुमार बान्तवा मुलुकको आमूल परिवर्तनको सपना देखेर देश र जनताको खातिर मरे, तर अझै पनि यो मुलुक हाँक्ने नेतृत्व वर्गहरूले राम्रोसँग सम्झन सकेका छैनन्।
इलाममै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङ लगायतका ठूला नेताहरूले पद र प्रतिष्ठा कमाए, तर पनि बान्तवाको बारेमा नसम्झेको वृत्तचित्रका पात्रहरूले बताइरहेका थिए। यो वृत्तचित्र मात्रै होइन, आगामी दिनमा रत्नकुमार बान्तवाको बारेमा गहन अध्ययन अनुसन्धान गरेर पुस्तक समेत प्रकाशन गर्ने योजना रहेको वृत्तचित्र निर्माण समूहका अर्जुन उप्रेतीले बताए।
इलाममा हामी ती गाउँहरू डुल्दा, ती ठाउँहरू डुल्दा र रत्नकुमार बान्तवाको परिवार हेर्दाखेरि अहिले पनि प्रजातन्त्र कसलाई आयो भन्दा त्यो आन्दोलनमा टेकेर ती समुदाय जसले नेपालमा पहिलोचोटि सुरुङ युद्धको सुरुवात गरे, होचिमिन्नाको चाहिँ कम्युनिस्ट मुभमेन्टबाट प्रभावित भएर, माओ सेतुङको मुभमेन्टबाट प्रभावित भएर नेपालमा पहिलोचोटि सुरुङ युद्ध सुरुवात गर्ने रत्नकुमार बान्तवा, मोहन बान्तवाहरू नै हुन्।
सेक्रिफाइस नेभर डाइज अर्थात् बलिदान कहिल्यै मर्दैन। शहीद रत्नकुमार बान्तवाको जीवनमा आधारित वृत्तचित्र पूर्वका विभिन्न जिल्लाहरूमा किराँत राई पत्रकार संघले प्रदर्शन गरिरहेको पत्रकार रणध्वज लोहारले बताए।
सानो छँदाखेरि सलल इभाङको डाँडा पोतियो शहीदको रगतले भन्ने गीत म रेडियोतिर घन्केको खुबै सुन्थेँ र आज त्यो गीतको भाव मैले आज वृत्तचित्र हेरेर पाएको छु। जुन वृत्तचित्र चाहिँ पत्रकार जसकुमार राईद्वारा निर्माण गरिएको थियो। यो वृत्तचित्रले विशेष गरी अहिलेको पुस्तालाई फेरि पनि शहीद रत्नकुमार बान्तवा राई को हुन् भन्ने कुरा छर्लङ्ग बनाइदिएको छ।
यो वृत्तचित्र निर्माणका लागि इलामको इभाङमा निकै लामो समय खर्चिनु परेको थियो। रत्नकुमार बान्तवाले खनेका भूमिगत सुरुङ र त्यहाँ उनका दौतरीहरूसँग भेटघाट गर्दा उनीहरूको अनुभवले वृत्तचित्र राम्रै बनेको जसकुमार राईको भनाइ छ।
2036 सालमा छिन्ताङको मानिसहरू मारिएको डकुमेन्ट्री बनाए, Chintang does not believe in deer. त्यति बेला मैले चाल पाएँ र त्यति बेला थाहा भयो कि रत्नकुमार पनि एउटा राम्रो विषयवस्तु हो जो राज्यभन्दा बाहेक टाढा छ, राज्य पुग्न सकेको छैन उसले गरेको योगदानमा भन्ने मलाई लाग्यो र यसको विषयवस्तुमा चाहिँ मैले त्यसपछि अध्ययन सुरु गरेँ र 2070 सालदेखि चाहिँ यो डकुमेन्ट्री बनाउनको लागि मैले सुरुवात गरेँ।
यसरी विगतको निरङ्कुशतालाई झलझली सम्झाउने यो वृत्तचित्र पूर्वका विभिन्न जिल्लाहरूमा प्रदर्शन भइरहेको छ। यो सँगै पत्रकार भीषण राईको पहिचान नामक वृत्तचित्र पनि प्रदर्शन गरिँदैछ। यी दुवै वृत्तचित्रले परिवर्तनका लागि त्यो बेला जनताले खेलेको भूमिकालाई राम्रोसँग उठाइदिएको छ। यस्ता वृत्तचित्र निर्माण हुनुपर्ने दर्शकको बुझाइ छ। एबीसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।
नेकपा एमालेका नेता आनन्द पोखरेलले सीमाङ्कनका नाममा 70 वर्ष अघिदेखि भारतले लुम्बिनी कब्जाको रणनीति बनाएको र हाल आएर सफल हुन लागेको बताउनु भएको छ। रफत संचार क्लबले बिहिबार भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पोखरेलले नेपालीको चाहना भन्दा पनि भारतको इसारामा 5 नम्बर प्रदेश टुक्र्याउँदै लुम्बिनी कब्जा गर्ने रणनीति भएको बताउनुभयो। उहाँले प्रतिपक्षलाई जानकारी नै नदिई संसदमा संविधान संशोधन प्रक्रिया अघि बढाएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले वर्तमान समयमा सडक आन्दोलन, जुलुस हडताल भन्दा पनि संसदमा आएर संशोधनका विषयमा छलफल अगाडि बढाए मात्र समाधानको उपाय निक्लने बताउनुभयो। संविधान संशोधन प्रक्रियाले पूर्णता पाउन नसके तोकिएको मितिमा निर्वाचन असम्भव नरहेको रिजालको टिप्पणी छ। सार्क चेम्बरका अध्यक्ष सुरज वैद्यले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मञ्चलाई मुलुकको हितमा उपयोग गर्नुपर्ने बताउनु भएको छ। सार्क दिवसका अवसरमा बिहिबार काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष वैद्यले सार्कको अध्यक्ष राष्ट्र नेपाल, नेपालकै महासचिव र चेम्बरको अध्यक्ष पनि नेपालबाटै भएको वर्तमान अवस्था मुलुकका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले सार्कमा विभिन्न चुनौती र समस्या भए पनि यस क्षेत्रका राष्ट्र प्रमुख र सरकार प्रमुखले भेटघाट तथा छलफल गर्ने साझा मञ्चका रूपमा सार्कको भूमिका महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो।
यसको महत्त्वपूर्ण, यसको अचिभमेन्ट भन्ने एउटा रिजनल कन्फ्लिक्टमा चाहिँ ठुलो यसले चाहिँ एउटा चाहिँ पोइन्ट अफ डिस्कसनमा ल्याएर चाहिँ एउटा छलफल गर्ने एउटा चाहिँ यो फोरम पनि हो, जसले गर्दाखेरि मलाई लाग्छ सार्कमा जतिसुकै अप्ठ्यारो भए तापनि कमसेकम एउटा चाहिँ एकअर्कालाई भेटेर चाहिँ आफ्नो कुरा राख्न सकेको जुन एउटा चाहिँ प्लेटफर्म दिइरहेको छ, त्यसले एउटा महत्त्वपूर्ण रोल।
सन् 1991मा स्थापित चेम्बर यस क्षेत्रका सदस्य राष्ट्रको उद्योग वाणिज्य क्षेत्रको साझा मञ्च हो। सन् 1985 डिसेम्बर 8 अर्थात् आजकै दिन स्थापना भएको सालको विभिन्न कार्यक्रमका साथ 32औं स्थापना दिवस मनाइएको छ।
यसको महत्व।
उपराष्ट्रपति नन्दबहादुर पुनले दलहरूलाई अनावश्यक समयमा द्वन्द्व बढाएर समय नघड्काउन आग्रह गर्नुभएको छ। पश्चिमाञ्चल स्तरीय नवलपरासी औद्योगिक व्यापार मेलाको आज नवलपरासीको सुनवलमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले दलहरूले सहमति कायम गरेर संविधान कार्यान्वयन गर्दै त्यसभित्रको कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने बताउनुभयो।
प्रणाली जहाँ छ, हाम्रो राजनैतिक संस्कार जहाँ छ, त्यो राजनैतिक संस्कारलाई हामीले त्यागेर एउटा नयाँ राजनैतिक संस्कार बसाल्न जरुरी छ। हामीले यो संस्कारका कारण कतै पछि परेका होइनौँ। खालि हामी झगडा मात्रै गर्ने, झगडा पनि अनावश्यक समयमा गर्ने अथवा समय घर्काउने, अन्तिमभन्दा अन्तिम अवस्थामा आउँदाखेरि बल्ल चाहिँ जेठ खुलेको जस्तो हुने जो खालको हाम्रो राजनैतिक संस्कार छ, यो संस्कारलाई परिवर्तन गर्दै ठिक समयमा, टाइम is most important, ठिक समयमा एउटा महत्त्वपूर्ण टाइमको ठिक ढङ्गले उपयोग गर्न सक्नुपर्दछ।
उहाँले देशको आर्थिक समृद्धिका लागि सबै दल जुट्नुपर्ने भन्दै एक आपसमा दोष देखाएर मुलुकलाई पछि पार्न नहुने बताउनुभयो। अबको दायित्व संविधान कार्यान्वयन रहेको भन्दै उपराष्ट्रपति पुनले समृद्ध नेपाल निर्माण गर्न 14 महिनाभित्र निर्वाचन सम्पन्न गरिसक्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य संघ नवलपरासीले तेस्रो पटक आयोजना गरेको मेलामा 250 बढी स्टल रहेका छन्। मेलाको आकर्षण बढाउन बोट बिहा र हेलिकप्टर यात्राको व्यवस्था गरिएको आयोजकको भनाइ छ। मेलामा 5 लाख दर्शक आउने र 1 करोड बढीको कारोबार हुने आयोजकले अनुमान गरेका छन्। झापाको भद्रपुरका 7वटा सामुदायिक विद्यालयसहित 10वटा विद्यालयका छात्र छात्रालाई जाडोको न्यानो कपडा स्वेटर वितरण गरिएको छ। नेपाल रेडक्रस सोसाइटी भद्रपुर उपशाखाको आयोजनामा विराटनगर निवासी समाजसेवी दिनबन्धु गोयलले आफ्ना दाजु स्वर्गीय ओमप्रकाश गोयलको स्मृतिमा 10वटा विद्यालयका छात्र छात्रालाई विद्यालय पोसाक स्वेटर वितरण गर्नुभएको हो। नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयतर्फ पशुपति प्रावि, गौतम बुद्ध प्रावि, सरस्वती विद्या मन्दिर, शारदा आधारभूत, पृथ्वी आधारभूत, पशुपति प्रावि र जनकल्याण आधारभूत विद्यालयलाई 80 थानको दरले स्वेटर पोसाक वितरण गरेका थिए। त्यस्तै निजी विद्यालयतर्फ galaxy, Saint Xavier's, East Point अङ्ग्रेजी विद्यालयलाई 15 थानको दरले स्वेटर वितरण गरेका थिए। विद्यालयका प्रधानाध्यापक तथा विद्यार्थीलाई समाजसेवी दिनबन्धु गोयलले स्वेटर हस्तान्तरण गरेका हुन्। धनकुटाको छिन्ताङमा प्रहरीले गाँजा खेती फडानी गरेको छ। जिल्ला प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक सुदीप राज भण्डारीको नेतृत्वमा गएको टोलीले गाँजा खेती फडानी गरेको हो। छिन्ताङ 4 र 9 मा लगाइएको 13 रोपनी क्षेत्रफलको करिब 1500 बोट गाँजा मंगलबार र बुधबार नष्ट गरिएको प्रहरी उपरीक्षक भण्डारीले जानकारी दिनुभयो। छिन्ताङका अन्य स्थानमा समेत गाँजा खेती रहेको आशंका गरिएकाले गाँजा खेती फडानीका लागि पुनः प्रहरी छिन्ताङ जाने भएको छ। गाँजा खेती फडानीका लागि धनकुटाबाट प्रहरी उपरीक्षक भण्डारीको नेतृत्वमा 15 जना प्रहरीको टोली छिन्ताङ गएको थियो। अब बिजनेस न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले नेपालका सम्पूर्ण विमानस्थलहरू विदेशी कम्पनीलाई धितो राख्न दिनेतर्फ नेताहरू उन्मुख हुँदा पोखरा विमानस्थल निर्माणमा ढिलाइ भएको बताउनु भएको छ। पोखराको प्रदर्शनी केन्द्रमा सुरु भएको राष्ट्रिय औद्योगिक व्यापार मेला उद्घाटन गर्दै मन्त्री शाहीले राजनीतिक दलहरूमा उत्तर र दक्षिणको छिमेकीलाई हेर्ने दृष्टिकोणमा फरक भएकै कारण पोखरा लगायतका विमानस्थलहरू निर्माणमा ढिलाइ भएको बताउनुभयो। उहाँले नेपालका शीर्ष नेताहरूले यो वा त्यो बहानामा नेपालको विमानस्थलहरू विदेशी कम्पनीलाई बुझाउनेतर्फ उन्मुख भइरहेको बताउनुभयो। मन्त्री शाहीले नेपालको विकासभन्दा पनि खोक्रो राष्ट्रवादी भाषण गर्ने अनि दक्षिण र उत्तरको छिमेकीलाई हेर्ने दृष्टिकोण फरक भएकै कारण पोखरा विमानस्थल निर्माणमा ढिलाइ भएको दावी गर्नुभयो।
उहाँले विदेशी ऋण नआए पनि नेपाल सरकारले पोखरा विमानस्थल निर्माण गरेरै छाड्ने, त्यो 5 वा 7 वर्ष ढिलो हुने बताउँदै एयरपोर्ट निर्माण स्थलका जग्गाहरू खाली गराउन पोखरेलीहरू तयार रहनुपर्ने बताउनुभयो। पोखरा उद्योग वाणिज्य संघको आयोजनामा आजदेखि सुरु भएको मेला पुस 4 गतेसम्म चल्नेछ। नागरिक उड्डयन तथा पर्यटन मन्त्री जीवन बहादुर शाहीले पोखरा ट्रेड मलले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। विभिन्न कार्यक्रममा सहभागी हुन पोखरा पुग्नुभएका मन्त्री शाहीले बिहिबार बिहान पोखरा ट्रेड मलको अवलोकन गर्दै व्यापारीलाई संगठित गरी आफै बजार निर्माण गरेको र यसले व्यवसायसँगै आन्तरिक पर्यटन तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने बताउनुभयो। मन्त्री शाहीले पोखराको मुटुमा रहेकाले पोखरा आउने आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई ट्रेड मलले आकर्षित गर्ने भन्दै अझै सशक्त तवरले सञ्चालन गर्न सञ्चालकहरूलाई आग्रह गर्नुभयो। अब स्पोर्ट्स न्युज। जर्मन क्लब बोरुसिया डर्टमन्डले साबिक विजेता स्पेनिस क्लब रियल मड्रिडलाई बराबरीमा रोक्दै च्याम्पियन्स लिग अन्तर्गत समूह एफको विजेता बनेको छ। रियल मड्रिडको मैदान बर्नाब्युमा भएको खेलमा घरेलु टोलीले आफ्नो अग्रता जोगाउन सकेन र समूह उपविजेतामा सीमित भयो। बोरुसिया डर्टमन्डले रियल मड्रिडलाई 2-2 को बराबरीमा रोकेको हो। रियलका लागि दुवै गोल करिम बेन्जिमाले गरेका थिए। बोरुसिया डर्टमन्डका लागि पियर एमरिक र मार्को रेउसले गोल गरे। रियलका उपसमूह विजेता बन्न जित आवश्यक थियो भने डर्टमन्डका लागि बराबरी भए पुग्थ्यो। 28औं मिनेटमा बेन्जिमाले गोल गरेपछि पहिलो हाफमा रियल मड्रिडले 1-0 को अग्रता लियो। 53औं मिनेटमा बेन्जिमाले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे, तर त्यसपछि रियलले 2 गोल खायो र समूह विजेता हुनबाट चुक्यो। 60औं मिनेटमा बोरुसियाका पियर एमरिकले गोल गरेपछि खेल 2-1 को अवस्थामा आयो। 88औं मिनेटमा रेउसले बोरुसियाका लागि बराबरी गोल गरेर टिमलाई समूह विजेता बनाए। समूह विजेता बनेको बोरुसिया डर्टमन्डको 14 तथा उपविजेता बनेको रियल मड्रिडको 12 अङ्क छ। बोरुसियाले च्याम्पियन्स लिगको समूह चरणमा 21 गोल गरेर कीर्तिमान पनि बनाएको छ। यस्तै समूह एफ अन्तर्गत राति नै भएको खेलमा लेगिया वार्साले स्पोर्टीलाई 1-0ले हराएको छ। अब इन्टरनेसनल न्युज। घेराबन्दीमा रहेको पूर्वी अलेप्पोमा रहेका सिरियाली विद्रोही लडाकुले त्यहाँ रहेका सर्वसाधारण र घाइतेहरूलाई सुरक्षित स्थानमा सार्नका लागि 5 दिनको युद्धविराम गर्न आह्वान गरेका छन्। सरकारी फौजले विद्रोही नियन्त्रित क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउँदै लगेका बेला विद्रोहीको पछिल्लो भनाई आएको हो। तर सिरियाली राष्ट्रपति बशर अल असदले व्यावहारिक रूपमा युद्धविराम असम्भव रहेको प्रतिक्रिया दिएका छन्। विद्रोही लडाकुले सर्वसाधारणको सजिलोका लागि हुने कुनै पनि खालको पहलका लागि आफ्नो समर्थन रहने बताएका छन्। सरकारी फौज विद्रोही नियन्त्रित क्षेत्रमा प्रवेश गरिरहेका छन् र अनवरत रूपमा जारी बमबारीमाझ बाँचिरहेका दशौं हजार मानिसको सुरक्षाबारे चिन्ता प्रकट भइरहेका छन्। पूर्वी अलेप्पोस्थित पछिल्ला दिनमा धेरै मानिस विस्थापित भएका छन् र दशौं हजार मानिसहरू कब्जामा पर्ने र ज्यानै जानेसम्मको यातना भोग्न बाध्य छन्। अब मौसम। आज सूर्योदय बिहान 6:43 भयो। सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:43 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 4 देखि 6 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 61% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। राजनीतिक गतिरोध र संवादहीनता अन्त्य गर्न सभामुखको सक्रियता बढ्यो। कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीसँग छलफल। संविधान संशोधनका विरुद्धमा परेको रिट निवेदनमाथि आज सर्वोच्च अदालतमा पहिलो सुनुवाई। अन्तरिम आदेश दिने वा नदिने सम्बन्धमा आगामी पुस 5 गते छलफल हुने।
सरकारले निर्वाचन नगर्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको भनाई। निर्वाचन नगराउने षड्यन्त्रमा रहेकाहरू सरकारमा बस्न नहुने धारणा। जर्मन क्लब बोरुसिया डर्टमन्डले साबिक विजेता स्पेनिस क्लब रियल मड्रिडलाई बराबरीमा रोक्यो। दुवै टिमबाट 2-2 गोल। र घेराबन्दीमा रहेको पूर्वी अलेप्पोमा रहेका सिरियाली विद्रोही लडाकुले 5 दिनको युद्धविराम गर्न आह्वान। सर्वसाधारण र घाइतेलाई सुरक्षित स्थानमा सारिने। हवस्, एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।